Puntu, good morning Puntu, good morning. लु नमस्ते गर्देऊ न, नमस्ते नमस्ते गरिदियो मेरो पुन्टुले। कति ज्ञानी छ हाम्रो पुन्टु नि। आमाले छोडिदिनु भएन? आमा नछोडिदिएको? ए लु जाऊ एकछिन एकछिन घुमेर आऊ, लु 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 घुमेर आउनु, जानु जानु घुमेर आउनु, लु जान्न घुमेर आउनु न, जानु लु घुमेर घुमेर आउनु लु, आमासँग पल जानु त लु लु चुचु गरेर आउनु लु लु चुचु गरेर आउनु लु चुचु गरेर आउनु। के गरौँ?
उस्केर भागेछ नि।
ए हो र,
यता यो गमलाको पनि लडाइदिन्छ होला हौ।
ए गमला सार्ने बेला भयो आमै। उहाँ उहाँ राख्ने उहाँ। ल ल साथीहरू, म चाहिँ फुपू कान्छीकोमा हिँडेँ, आमा फुपूमा कान्छीको गएर आउँछ है। खोइ किन बोलाइरहेछ त्यो, के गर्नु लाग्यो? ल साथीहरू, हाम्रो सुन्दरी फुपू कान्छीकोमा, ए राम्रो फुपू कान्छीकोमा हिँडेँ म चाहिँ। आइज पुन्टो, आइज आइज, फुपू कान्छीकोमा गएर आउनुपर्छ पाहुना त, गाडीले खिच्ला फेरि। यता फुपू कान्छी घर हो त होइन, फुपू कान्छीको घर चिन्दैन। ल साथीहरू, यो चाहिँ मेरो फुपू कान्छीको गमला पानी लगाइदिँदैछ यसले। ए साथीहरू, फुपू कान्छीको घर हो। गमला हेर्नु कहाँसम्म छ, यहाँदेखि गमलै गमला परसम्म गमला छ। यहाँ पुरै गमला, यो सबै फुल फुलेको बेला चाहिँ राम्रो देखिन्छ है साथीहरू। हेर्नु है गमलै गमला छ क्या। यो चाहिँ मेरो फुपू कान्छीको सोख हो है साथीहरू। ए गमलै नथ त कति छ कति, यहाँभित्र हेर्नु है कति छ। ए ऊ परसम्म छ घर वरिपरि छ साथीहरू। सर गमलै गमला गमलै गमला साथीहरू। यहाँ फुल गार्डन यहाँभित्र हो है। हैट फुपू कान्छी त लास्टै के पऱ्यो, फुल प्रेमी हो नि साथीहरू। गमलै मात्रै हेर्नु है कति कति। ल साथीहरू के वाचिङ, यतातिर पनि गमलै।
तल पुगेपछि त कता अलगल्ली गएछ त्यहाँबाट।
ल साथीहरू, यहाँको हाम्रो फुपूहरूको एउटा काले कुकुर हराइरहेछ। यसो अगाडिको हेर्दाखेरि चाहिँ खुट्टा चाहिँ कैँजडे कैँजडे कटेको छ। पथरी एरियामा कसैले देख्नु भने भन्नु होला हामीलाई। हामी पुरा खोजीमा छौँ, रुँदै हुनुहुन्छ हाम्रो फुपू कान्छी। यो त कतै माया लाग्दछ नि, यो त भनेको पनि टेर्छ सबै। लु देमालाई नमस्ते गर्दौ त, लु देमा नमस्ते गर्दौ त, लु छिटो छिटो,
यता नमस्ते छिटो अघि हिजो उसको मम्मीलाई नमस्ते गर्दै यहाँ यता फर्केर, यता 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 फर्केर,
लु देमा नमस्ते गर्दौ, लु देमा नमस्ते, उता उता देमा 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 नमस्ते गर्दौ, उता उता देमालाई, उता देमालाई नमस्ते गर्दौ, देमा नमस्ते गर्दौ न
यता नमस्ते छिटो नमस्ते।
छिटो, लु नमस्ते गर्दौ, लु नमस्ते, उता देमा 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 उता उतापट्टि उता, हो नमस्ते, गुड। ज्ञानी छ नि हामीलाई पुन्टो नि। हो हाइफाई गर्दौ, लु हाइफाई हाइफाई, हो अर्को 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 हाइफाई, अर्को अर्को, हो good boy good boy good boy good boy good boy मेरो पुन्टु।
ऊ यस्तो के के मुख गाह्रो के के बोक्नु लाउनु नि,
हजुर
के के बोक्नु लाउनु नि, ले भन्नु लाउनु सिकाउनु थियो नि।
त्यस्तो सिक्दैन त, सानोमै सानोदेखि सिकायो भने मात्रै हो। त्यो कुकुर त्यस्तोलाई छाडा छोड्नुपर्छ अनि मात्रै सिक्छ, बाँधेर
तोले भन्नु अनि त्यति भेटी पठाउनु, तोले भन्नु।
सिक्दैन नि। अब ठुलो भयो ठुलो भयो नि। जाने घर, घर जाने, आमा जाने, आमा आमा जाने।
मलाई पनि यस्तै किनिदेऊ न रे, मागाइदेऊ न भनेको त
ए त्यसको आमा त कहाँ पुऱ्याइबाट
कसले लगाएको
खोइ छ बिस्कुट बिस्कुट, फुपू कान्छीले बिस्कुट, ओइ फुपू कान्छीले बिस्कुट दिनु आँटो। हेर्दा फुपू कान्छीले बिस्कुट दिनु लाग्नुभयो हाम्रो पुन्तुरेलाई है।
कि छैन, बट्टा मात्रै हो कि। अब झोलामा हेरेको
हेर न हेरेको, हेर न हेर न हेरेको। यहाँ बस्छ, त्यहाँ बस्छ, त्यहाँ बस्छ, अब दिनुहुन्छ।
भुजा खाने भुजा
कम्ती मजाले हेर्दैन अब।
छ कि छैन बेवाको त उता।
बस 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 बस, नचले नचले। ओहो बिस्कुट हाम्रो पुन्तुरेलाई। खोइ खोइ खोइ, यता गर न, यसो गर न, उता बच उता बच। लु नमस्ते गर्दौ, लु फुपू कान्छी नमस्ते गर्दौ, नमस्ते गर्दौ, लु छिटो नमस्ते गर्दौ छिटो।
अब नमस्ते, लु नमस्ते छिटो दुईटा हाल्ने।
Good boy. ल
के बसेर आउनु
हौदै बस, हौदै बस, त्यहीँ बस नि, त्यहीँ बस, सबै रियाल जुगायो।
नदिने रहेछ नमस्ते हेर राल्छु आयो थाहा छिटो खाऊ, अब ठुलो भयो।
हो त्यहाँ राखिदिनु न, ढुट्टाइदिनु न।
लु अब सक्को छैन खाफु के खाएन,
ए हाल खान्छ नि,
मिठो छैन।
ढुटाइदिनु न। छोटा त यसो गर्दा, यसो गर्दा, ल ल ल, अप्ठ्यारो भएर, ल ल खाऊ ल।
खायौ न आलु खायौ न,
फुपू कान्छीकोमा म्याच मार्न परिरहेछ है हाम्रो पुन्टु केटा।
लिसु खाउने
अनि ठुली ठुली दिदी कहिले आयो के रे?
म हिँडेको त 5 दिन 6 दिन भइसक्यो नि हौ।
आमामामा, घरबाट?
घरबाट हिँडेको कहाँ कहाँ पुगेर ललिमर्दा आइपुगेर यहाँ खान थाल्यो।
ल ठिक छ, ठिक छ।
खानु थाल्यौँ अरे के खानु पाउनु काम चाहिँ खाँदा।
ल साथीहरू के पछि म अब घर गएर धौसो बाल्नु पर्ने हुन्छ मेरो काम। ल साथीहरू हामी फुपू कान्छीकोबाट फर्किँदैछौँ। हाम्रो अगाडि अगाडि पुग्नु छ। ए ए यता यहाँ यहाँ यता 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 छिटो आइज, यता यहाँ आइज। यसको त घर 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 छिटो अहिले आन्टीलाई त भुक्छस् त्यसैले फटा। आमामामा ल दुधे कान्छा, हाम्रो दुधे कान्छा बाउ बरु ह्यान्डसम भएर त्यहाँ हल्का वाक मर्निङ हानेर आएको साथीहरू, मर्निङ वाक गएर आइदिएको अरे क्या। ल कहाँको यात्रा गरेर आएछ हाम्रो, हेर्दैछ क्या के कस्तो भयो भनेर। इन्जिनियरको रोल खेलिरहेछ दुधे कान्छाले। यत्तिकै हिँड्दा नि भइगयो नि। कहाँ पुऱ्याएको? हँ, कहाँसम्म पुगेको? हँ, मन्दिर? मन्दिर त पुगेन होला हौ। हँ पुगेको? ल गुड। ल साथीहरू म अब भित्र भिजाउँछु। ओइ कान्छा भाइ यहाँ सुन, हाल्दै हो ऊ यहाँ छ कबाडी साट्दै लगेर। यो भाइलाई लास्टै दुःख दिन्छ गाडीले साथीहरू। यहाँ जहिले ल्याउँछ यहाँ पुरै फसाइरहेको हुन्छ क्या, जहिले पनौती लाग्यो खान्छ। तिम्रो उयो पनौती लाग्ने खालको छ क्या ट्र्याक्टरै।
मुमा लागि नि पुसिदिन्छु अहिले त हुन्छ, कस्तो ठुलो भयो।
ल काँचो चाउचाउ
अब भात खाने बेलामा तँलाई चाउचाउ खान्छस्।
को कोलाई मनपर्छ? कसको को कसको फेभरेट काँचो चाउचाउ पकाएको भन्दा पनि मेरो चाहिँ बबाल फेभरेट है काँचो।
अहिलेको बच्चाहरूलाई सबैलाई, तँलाई मात्रै होइन सबैलाई फेभरेट हुन्छ होला।
प्रायः सबैलाई मनपर्छ काँचो चाउचाउ। तर म चाहिँ अहिलेको बच्चा होइन साथीहरू, बुढो बालक। तर अहिलेको हालसालको लागि त मेरो बाबाआमाको लागि म बच्चै हो नि फेरि नि।
हो यो घरमा तँ छस् सबैभन्दा सानो, कता कता बच्चा होस् कि के के होस्। त्यो मलाई उयो गर्ने ऊ गर्ने दिदी त अनि मैले देखेको जस्तो लाग्छ त्यो दिदीलाई त।
म तल त घर हो।
अन्त अहिले पहिला त अलिक मोटी हुनुहुन्थ्यो जस्तो लाग्छ, अहिले त लुती हुनुभएको रहेछ। पहिला मोटी थियो देखेको मैले त्यो दिदीलाई।
लिची ल्याइदिनु होइन?
अँ
पहिला मोटो हुनुहुन्थ्यो अरे तपाईँ यस्तै।
देखेको क्या मैले। बोलाचाला पनि भएको जस्तो लाग्छ, त्यो भएको थिएन कि
थिएन।
पहिल्यै त्यो गर्जिङको बुढीहरू हुँदाखेरि नै जङ्गलतिर देखेको जस्तो लाग्छ। के थाहा
होला होला, बिग ब्यान्डसँग पहिला भेट भएको।
होइन, देखेको हो त्यो दिदीलाई। त्यो बहिनी हो, बहिनी होला हौ, बहिनी होला
बहिनी हो र?
त्यो को नि त अनि।
होइन, यो कसले खोलेको?
फर्सी
यो एक्सटेन्ड चाहिँ कसले खोलेको आमा?
ए मैले अस्ति खाएँ अनि आधी त्यत्तिकै छ त्यहाँनिर, कहिले खाइदिन्छु, कहिले खाइदिन्छु।
हिजो अस्तिको दिन कस्तो थर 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 कामेको चाहिँ बिहानै फेरि अनि होटल निकालेर खाएँ, अनि म चाहिँ धन्दा गरेको कस्तो अहिले पनि त्यस्तै हुँदैछु।
के भएर?
होइ के हुन्छ हुन्छ घरिघरि
अनि खानाहरू ए खानु नि, अनि खाजा खानु के खायो?
खाजा खाएको त म अघि नै खोइ बिस्कुट
त्यो दबाईले हो कि?
खोइ अहिले त पानी लगाएर खाइदिन्छु। हतै खाएको मैले अघि आमाले।
अब बाउले छोडो, नेक्स्ट टाइम अब आमाको पालो।
अब म जहिले तहिले खाँदैन। फ्याँकिदिएँ।
फ्याँकिदे।
कति छिटो चिसो पानी भइगयो रहेछ, ए त चिसो भइगयो रहेछ हौ।
के
ए उयो पानी सेलिएको रहेछ क्या।
सिल्यो हो यार, तातो भयो र
तिमी चाहिँ के पकायौ? ए।
ठुलो भएको के लाग्नु के पकायो? आमामामा के हो? आमामामा
ए छेउमा डिस्टर्ब गर्नु नआउनु हौ, खाएको गलेर खाएको बेला तताउनु पर्ने रहेछ।
अनि गाँस त थोथो रहेछ त नि।
ज्यान हेरेर कुरा गर न, तिमीहरूको जस्तो त्यो लोकल ज्यान हो र हाम्रो हाइब्रिड ज्यान।
हजुर मासु छ अरे यहाँ भाउजूकोमा।
तिमीहरूको जस्तो लोकल ज्यान ऊ यो बाबैले खाने बेला
गनाइ गएको बेला मासु पनि खाइरहेछ हेर न। तताएर त खानु कमसेकम।
गर्मीमा।
यत्रो भात खाइसक्दैन हौ सुटी, यत्रो भात खाइसक्दैन क्या? लुकेको हेर न। झन् यत्रो भात खानु हुँदैन भन्छ सुटीलाले, झन् ज्यान लाग्छ।
ए अब म अप्सरा बनिनु छैन। कस्तो मिठो तिमी खाँदैनौ होइन माछा?
धेर खानु हुँदैन क्या भात, मोटाउँछ। कस्तो सुटी मोटाएर फुट्न आँटिसकेको छ खोइ।
फुटे पनि तिमीले मलाई बोकेर हिँड्नु परेछ। फुटे पनि तिमीले मलाई बोकेर हिँड्नु परेछ। ए बोकीमा आएछु, ए बोकीमा आएछु।
के हो गर्नु भएर बिरामी भइगयो अन्त नि एम्बुलेन्समा त बोक्नु परेन सुटी। झोल्टुङ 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 पार्दै भए पनि यो गाडी यो गाडीले इटरी पुऱ्याउँदा ए विराटनगर पुऱ्याउँदा गर्दा त सुटी फुटिसक्छ।
उयो छैन गाडी। फुट्यो भने फुट्यो नि त हो।
त्यही भएर नि धेर खानु हुँदैन क्या भात।
खान्छु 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 खान्छु।
खान्थ्यो खान्थ्यो।
बिहान बेलुका एक छाक भात खानु छ, त्यति भात बाहेक अरू म केही खान्न दिउँसो। यति भात पनि खानु नपाउनु।
एमसिसी पास निकाल्छ होला हौ छुट्टीले फेरि पहिला जस्तै।
उता जाऊ है, सर्क्यो र भनेको तिम्रो जिम्मा नि फेरि।
अब कसरी चाहिँ सर्किन्छ हौ भातले चाहिँ फेरि।
अन्न खाँदा बोल्नु हुँदैन। यो लक्षण हो यो।
अब खाने कि नखाने?
खान्छु नि खान्छु नि।
माइनस गरे गरे खान्थ्यो नि भन्दैछ फेरि।
बिहानदेखि गरेर यहाँ
के काम गरेर गयो होला छुट्टी?
कति काम हुन्छ हुन्छ नि, तर छोरी मान्छेको घरको काम देखिँदैन।
भात सकाउनु आँटिसक्यो, झन् थोरै खानुपर्छ भन्छु।
न सेलरी आउनु न कसैले सेप बासी दिनु।
यो खालको डाइलग चाहिँ को कोले दिन्छ साथीहरू भन्नु है। घरको काम गर्दा पनि सेलरी चाहियो अरे, सेपबासी चाहियो अरे, अनि कसले गरिदिन्छ आफूले नगरे।
अर्को घरमा यति गर्नु पऱ्यो भने
टेक्निक दिँदैन।
घन्टाको 1000 रुपियाँ। अनि तिमीहरूको दाजुको काम गर्दा त फेरि न पैसा दिन्छ न सेपबासी दिन्छ, यति ए भात पनि खानु नपाउने, यति भात पनि।
अहिले भएको जति सबै ब्याङ्क एकाउन्टहरू सुड्डीको नाममा चाहिँ लास्ट गफ दिन्छ क्या।
रक्सी बेचेर एक दुई जोड लुगा चाहिँ किनिराख्नु मन लागेको छ क्या मलाई।
किन?
अब यहाँ म केही भएर तिमीहरूले मलाई निस्केर जानु पर्यो भने यो मैले किनेको फुकाल भन्छौ लुगा धरी। म रक्सी बेचेर एक दुई जोड चाहिँ लुगा किनिराख्नु पर्ने छ त।
अन्त रक्सी बेच्ने अगाडिको पैसा चाहिँ कहाँबाट आउँछ?
ए त्यस्तो कुरा चाहिँ नगर ल, म त त्यस्तो कुरा गरेँ भने त त्यतिखेर ल्याम ल्याम दिइराखेर झन्, ल्याम ल्याम दिइराखेर झन् हिँड्छु भयो।
ल्याम ल्याम दाइलाई दिने कि भाइ देवरलाई चाहिँ?
दुईटालाई हाल्नुहुन्छ म त, दुईटालाई हाल्नुहुन्छ म त।
सुड्डीको गफै साथीहरू। ल साथीहरू, खाएको बेला जिस्काउनु हुँदैन भन्छ, अब यसो देवर भाउजूको सल्लाह। तर यो खुवाइ चाहिँ फेरि मरद खुवायो साथीहरू। हेर्नु त एक थाल त के पऱ्यो भेराटारको चुचुरो र यो के पऱ्यो रमितेको चुचुरो सबै हानिदिइसक्यो। अहिले पुरै पत्री बनाइसक्यो तल सम्म होइन। हेर्नु त सम्म माछा कि मासु हो यो? हिजोको माछा हो। ढाडो कुदेर निक्लिन्थ्यो किन भनेको त भाउजूलाई किन पार्दैछ तैँले? तेरो
यत्रो पादो कि गनाएको थिएन भरे त।
लु सुटी म गनाएको थिएन पाछे।
हावा कता गएको छ? हावा कता गएको छ?
हावा यताबाट आइरहेछ। ए पूर्वेली हावा राम्रो हुन्छ क्या, सस्तै हुन्छ।
मारिदिन्छ नर्कलाई, यहीँ बस है, नआउने अब यता मारिदिन्छु म अब। घिनलाग्दो। फेरि उसको कोठामा चाहिँ पस्दैन, सधैँ त उसको कोठामा पसिजान्थ्यो त हौ।
विजय सोल्टी पनि हाँस्छ, मुसु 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 हाँस्छ। सोल्टीले होला खर पाथ्यो क्या सोल्टी मैले।
दिमागमै छिरो हौ, यहाँ कस्तो यहाँ दुखो त।
कहाँ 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 दुख्यो भाउजू?
घाँस खाएर मऱ्यो क्या हो? घाँस खाएर मऱ्यो क्या हो?
कहाँ दुख्यो भन्नु न त।
कसम यता त दुःख हौ, पोलो नै आमा। जालै पर छोरी।
औ साथीहरू, मैले पादेकै छुइनँ हौ यहाँ बसेर। म यस्तो म मुखले मात्रै गरेँ कि अब हेर न उसलाई त्यति गनायो भने
मुखले गऱ्यौ तिम्रो।
त्यहाँबाट सोल्टीले चियाउँदै हेर्दै खरो बनाएको सोल्टी यता
फेरि कस्तो स्वाट्टै बस्यो कि यतापट्टि चाहिँ साह्रो पोलो हौ।
पिनास गयो, पिनास गयो भाउजू, पिनास थिएछ त्यहाँ हो साँच्चै। फेरि अर्कोचोटि भन्नु है पिनास जान्छ।
तिम्रो कोठामा गइहाल त।
हजुर बाइक राख्ने ठाउँमा फोहोर राख्नु खोज्दैछ, टार्गेट त्यही छ तपाईँको।
हगेर चाक धुँदैन क्या हो?
हगेर चाक धुँदैन क्या हो?
गुन्नै गनायो हौ साँच्चै नै। यति राम्रो मान्छेको पात पनि यति नमिठो गनाउँछ भने।
किन राम्रो मान्छेले चाहिँ पात्दैन।
जाऊ उता जाऊ, उता पर
के ठुलैको डायलग सुन्ने, तिमी पनि पात्छौ र?
जाऊ है तिमी उता।
ल तर
अब फेरि मराइदिँदैछौ पात्नुलाई।
वास्तवमा मलाई मेरो बेइज्जत गर्नु खोजेँ है भाउजूले, तर मैले पारेको होइन साथीहरू।
बेइज्जत गर्नु चाहिँ कसरी खोजेँ मैले, नभएको कुरा चाहिँ कसरी हुन्छ हौ?
हो थाहा छ, यहाँ म बसेर यत्तिकै मोबाइल मात्रै चलाइरहेको छु है।
होइन म भात खाएँ, भात मेरै छेउमा आएर भात खाएँ, ल ठिकै छ। यति मैले चाहिँ भात खाएको चाहिँ धेर खाइस् भनेर थाल खोसेको खोसेको र उसले चाहिँ एक क्रास लिएर आएर यहाँ फर्सीको मुन्टा र आलुसँग खायो खायो। जाउ न त, गु आएको रहेछ त,
जाऊ न त, गु आएको रहेछ त।
कहाँ गुवाएको छ मलाई?
गुनै गनाइरहेको थियो त पातमा।
भाउजू गनाइरहेको छ नि यहाँनिर।
ल्याम मारिदिन्छु नअर्कालाई भने म। हग्नु पनि अल्छी गर्छ हौ यतिको उमेरमा पनि।
कुल बनाउनु, दिमाग कुल बनाउनु क्या। कस्तो हक्नु चाहिँ गुवाकोमा हक्नु जान्थिनँ छुट्टै।
के को दिमाग कुल, यहाँ दबाई किनेर ल्याउ, यहाँ टाउकै दुखो।
दबाई किनेर ल्याउ, यहाँ टाउकै दुखो।
कस्तो एक्कासी नाकमा सट्टै बस्यो होइन। अगाडिको त गनाएर गनाएन र पछाडि पनि गनाउँदैन होला भनेर मोबाइलमा एक सुरमा हेरेको त सट्टै बज्यो हौ।
ल साथीहरू के वाचिङ के हो सोल्टी?
आज ढलाई सक्यो आज।
ए चमेलो र पुन्टुलाई हाम्रो सोल्टीले साह्रै माया गर्नुहुन्छ साथीहरू, चमेलो र पुन्टुलाई जहाँबाट पनि जे भए पनि बोकेर ल्याइदिनुहुन्छ, जहाँ जाँदा पनि बोकेर ल्याइदिनुहुन्छ।
भरे म।
त्यही भएर मामा भनेपछि फेरि दुइटा लास्ट क्रेजी हुन्छ नि। मेरो त फेरि बेला बेला माया पनि खान्छ, बुद्धि पनि खाइहाल्छ। अटेर गरो फटा गरो भने छकछक गरो भने। ल साथीहरू, फाइनली मैले यताउता दायाँ बायाँ काम पनि सकाएँ। अब एकछिन आराम गर्छु अनि मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ हजुरहरूकै लागि, हजुरहरूलाई इन्टरटेनिङको लागि मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ। ठ्याक्कै म भिडियोहरू बनाउने यताउता भनेको 2-3 बजीसम्म हो, त्यहाँदेखि उता भनेको मैले भिडियो एडिट गर्नु बस्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अगाडिको पोस्ट अगाडि बनाएको भिडियोहरू दोस्रो दिनमा पोस्ट गर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ भने प्रायः जसो आधा बनाएको भिडियो आधै पोस्ट गर्ने हुन्छ। मेरो चाहिँ अहिले हालसाल चाहिँ त्यस्तो भइरहेछ, अलिकति फुर्सद पाएर। योभन्दा 1-2 महिना अगाडि चाहिँ त्यस्तो फुर्सद थिएन, त्यही भएर भिडियोहरू हप्ता दिनमा दुईवटा, हप्तामा एउटा आउने गरिरहेको थियो। अब भनेको चाहिँ कन्टिन्यू आउनेछ साथीहरू। Thanks for watching सबैजनालाई, यसरी नै माया सपोर्ट गर्दै गर्नुहोला, दिइरहनु होला। र हजुरहरूको माया सपोर्टको हामीलाई खाँचो पनि छ र हजुरहरूको साथ सपोर्ट मायालाई कदर गर्दै हामी अझै अगाडि बढ्ने कोसिस गर्नेछौँ। कोसिस जारी छ साथीहरू भन्दै आजलाई चाहिँ यति नै। Bye bye, see you on next vlog. Thank you guys.